विज्ञान प्रविधि त यसको हातमा चल्छु उसको हातमा चल्दिन त भन्दैन नि।
अब यसलाई चाहिँ आफ्नो अनुकूल पार्नको लागि त्यसको नाम ब्राकेटमा क्रान्ति राखौँ, त्यो प्रविधि के हुन्छ हाम्रो?
त्यो प्रवृत्ति के हो त भने आजको युगमा अब पुँजीवादसँग अथवा न्यायको निम्ति अथवा जनताको खुसहालीका निम्ति नयाँ व्यवस्था बनाउने हो भने आजको विकसित विज्ञान प्रविधिलाई क्रान्तिको हतियार बनाइनुपर्छ।
भने यस लाई कसरी बनाउनु? सबै उसको हतियार बोक्ने?
छैन, छैन, भ्रम मात्रै होइन, छैन।
अब हामी
सबै यदि पुँजीपति वर्गको ठुला देशको वा धनी भनिएकाहरूको मात्रै कब्जामा थियो भने उत्तर कोरियाले परमाणु बम कसरी बनायो त? यसको उत्तर के? न उसँग धेरै जमिन छ, न उसँग धेरै पैसा थियो, न उसँग धेरै जनसङ्ख्या थियो। उसँग के थियो? उसँग सपना थियो, गरी छाड्ने सपना, गरी छाड, हैन? त्यो विज्ञान प्रविधि भने के चिज हो त भन्दाखेरि चाहिँ यो त प्रकृति हो नि। विज्ञान प्रविधि भने त, विज्ञान प्रविधि भने त प्रकृति हो,
प्रकृति हो कि प्रकृतिमाथि विजय मान्छेको?
होइन? प्रकृति हो। प्रकृतिमाथि विजय भन्ने एउटा अवधारणा हो, त्यो होइन। त्यो एक बेलामा मान्छेले प्रयोग गरे प्रकृति हो नि। प्राकृतिक नियम पत्ता लागेपछि विज्ञान हुन्छ, पत्ता नलागेपछि रहस्य हुन्छ।
पता हुन्छ।
विज्ञान भने के भने प्रकृतिको नियम पत्ता लागेको, त्यही हो विज्ञान, होइन? प्रविधि भने के त भन्दाखेरि त्यो विज्ञानको नियमलाई मानिसको आवश्यकताको निम्ति खण्ड खण्डमा प्रयोग गर्न थालेपछि त्यो प्रविधि भयो। विज्ञान भनेको प्रकृतिको नियम भयो, होइन? त्यो प्रकृतिको नियमलाई खण्ड खण्डमा आफ्नो आवश्यकताको निम्ति प्रयोग गरेपछि त्यो प्रविधि भयो, होइन? यही त हो कुरा। हाइड्रोजन बल्छ, होइन, अक्सिजनले सहयोग गर्छ भन्ने विज्ञान भयो, पत्ता लाग्यो, होइन? त्यो प्रयोग गर्नका निम्ति त दाउरा जोत्नु पर्यो, त्यो प्रविधि भयो। विज्ञानलाई आफ्नो आवश्यकता अनुसार प्रयोग गर्ने खण्ड खण्डको विषयलाई प्रविधि भनिन्छ, होइन? त्यस कारणले कुरा के होइन, त्यो चाहिँ कसैको हातमा छैन। कसैको हातमा भइदिया भए त परम्परागत धनीको नातिले नै फेसबुक चलाउँथ्यो होला नि त, बनाउँथ्यो होला नि त, होइन र? तर परम्परागत रूपमा अर्कैले जन्मियो।
यहाँ त अर्कै नाति जन्मियो उसले त।
किन जन्मियो त भने विज्ञान प्रविधि त प्रकृति थियो, जसले सबभन्दा बढी मिहिनेत गरे उसले प्रयोग गर्थ्यो, होइन? परमाणु बमको सूत्र माथि पुँजीवादले कब्जा गर्छ भन्न मिल्छ र? सक्छ र? सक्दै सक्दैन नि, त्यो सक्दैन। आगो बाल्ने नियम पुँजीपतिले कब्जा गर्न सक्छ र? आगो त बल्छ बल्छ, जसले बाल्न चाहे त्यसले बाल्छ, होइन? यहाँ प्रश्न त्यो हो। अहिले पनि विज्ञान प्रविधिका नियमहरू चाहिँ चार प्रकारका छन् अहिले पनि। एउटा त सित्तै पाइन्छ, सित्तै नै पाइन्छ, होइन? कतै इन्टरनेटबाट खोजे पनि पाउँछ, एउटा विद्वानसँग गएर सल्लाह गरे पनि पाउँछ, होइन?
पाउँछ।
खोज्यो भने सब सजिलै पाइन्छ, त्यो पैसै तिर्न पर्दैन। जनै बनाउन नजानेर चाइनाबाट ल्याएर लाएको हो र नेपालीहरूले?
यी परनिर्भर भएरै त होला।
होइन नि, होइन? जनै बनाउने प्रविधि त छ नि हामीसँग,
थियो भन्नु पर्यो अब त।
थियो भनौँ, अहिले पनि कोही त गरेर आयो होला नि, होइन? छ नि। त्यो मैले भन्नु खोजेको कुरा के त भन्दाखेरि चाहिँ एक थरी छ्यालब्याल हाम्रो वरपर परम्परागत रूपमा नै प्राप्त विज्ञान प्रविधि हामीसँग छ, एक। अर्को पैसा नतिरिकन किताबमा पाइने, विद्वानहरूसँग सोध्नु त्यो तत्त क्षेत्रमा अध्ययन गरेका मान्छेहरूसँग लिन सकिने त्यो छ, होइन? तेस्रो इन्टरनेट लगायतका विज्ञान पढेका इत्यादि इत्यादि, होइन, इन्जिनियर, डाक्टर अथवा सबैसँग कन्फरेन्स गरेर निष्कर्षहरू निकाल्नुपर्ने खालको छ। र चौथो खालको चाहिँ हामीले पैसा तिरेर किन्नुपर्ने खालको छ वा हामी आफैले अनुसन्धान गर्नुपर्ने खालको छ। त्यो त क्रमशः प्रयोग गर्दै गइसकेपछि आवश्यकता अनुसार भइहाल्छ नि। जस्तै पाइप बम भन्नुहोस् न, नेपालमा जनयुद्धकालीन पाइप बम नेपालीहरूले बनायो नि, काहीँ बनाएर ट्रेडिङ गरेर आएको होइन, एकदम बुझिराख्नु म तपाईँलाई सुनाउँछु यो तथ्य, होइन? Pipe bomb, pressure cooker bomb त संसारमा अन्त नै प्रयोग भएको थियो, तर पाइप बम यस नेपालमा जो जनयुद्धमा प्रयोग हो त्यो चाहिँ प्रयोग भएको थिएन।
थियो।
विशुद्ध नेपालका क्रान्तिकारीहरूले, त्यसमा पनि क्रान्तिकारी भित्रका पनि दलित क्रान्तिकारीहरूले आविष्कार गरे
अच्छा।
होइन? त्यो त के हुन्छ भने आवश्यकताले गर्दै जाने कुरा भने। त्यस कारण विज्ञान प्रविधि भने चाहिँ पुँजीपतिको हातमा कब्जा छ भने उसले कब्जा गर्ने नीति त बनायो नि। सर्वहारा क्रान्तिकारी वा चाहिँ श्रमिक वर्ग क्रान्तिकारीहरूले चाहिँ प्रयोग गर्न थाले खै त, होइन?
पुँजीपतिले चाहिँ विज्ञान प्रविधि कब्जा गर्यो भन्ने, आफू चाहिँ इमेल पनि नचलाइ भने मिल्यो त कुरा? मिलेन नि, मिलेन के कुरा मिलेको छैन यहाँ हाम्रो। त्यसकारण विज्ञान प्रविधि भनेको चाहिँ कहिले पनि कसैको कब्जामा भन्ने हुँदैन, हैन। त्यो चाहिँ प्रकृति हो, त्यो प्रकृतिलाई जसले प्रयोग गरे पनि हुन्छ। त्यसको निम्ति प्रयोग गर्ने मेसो बनाउन थाल्नु पर्यो, मेसो बनाउन थाल्नु पर्यो। मेसो बनाउन थालेपछि हुन्छ। परमाणु बमै बनाउने होडबाजी पनि हैन, आइन्स्टाइन आइसकेपछि हैन, परमाणु बम बनाउने होडबाजी पनि त सबै देशमा एकचोटि चल्यो नि त, हैन। रुसका वैज्ञानिकहरूले चाहिँ केही गरे रे भन्ने खबर आएपछि हतार हतार यता अमेरिकाले बनाएको, हैन। नियम त त्यही थियो, नियमलाई प्रयोग गर्ने कुरा मात्रै थियो। त्यस कारणले विज्ञान प्रविधि चाहिँ पुँजीवादीहरूको कब्जामा छ हो। किन कब्जामा छ त भने उनीहरू सचेत रूपमा त्यहाँ लागे, श्रमिक वर्ग सचेत रूपमा त्यता लागेकै छैन, अनि उसको हातमा के हुन्छ त?